रुमभित्र नि सोफामा बसेर पवित्र आत्मा हट्यो भन्नु सजिलो हुन्छ है। एक दिन न्याय दिनुपर्छ तपाईँ मैले। हिलिङ हुँदैन भन्नु सजिलो छ, बाइबलभरि भएको हिलिङ देखेको छैन, फेरि सजिलो छ। परमेश्वरको वचनलाई झुटो तुल्याउनु सजिलो छ है मेरो प्रियहरू। यसले चाहिँ सेवकहरू जन्माउने गवाई होइन, त्यस्तो गवाईहरू चाहिँ। यस्तो बोल्ने मान्छेलाई चिन्नुपर्छ जसले चाहिँ परमेश्वरको गवाईलाई मार्दैछ। पवित्र आत्मा छैन, चङ्गाई हुँदैन। चङ्गाई हो भने त हिलिङ क्रुसेड गर्नु हुँदैन। इतिहास पढ्नु भएको छैन कहिले पनि? इतिहासको रिभाइभलिस्टको नाम याद छैन? येशू ख्रीष्ट चङ्गाई कर्ता भने थाहा छैन? झुटो गवाईहरू यस्तोहरूलाई नसुन्नुहोस्। तपाईँ उभिनुपर्छ यो पुस्ता। यस्तो एउटा झुटलाई पत्याउँदाखेरि नि प्रभुले गर्ने काम चाहिँ रोकिँदैछ। यस्तो पुस्ता निक्लिनुपर्छ। कहिलेसम्म दोधारमा पार पर्नुपर्ने? आज चर्च चाहिँ दोधारमा छ। एउटा प्रोफेसी आयो भने पक्ला हुन्छ, झुटो कि साँचो हो? अरे यीशु प्रभु पाएन, पवित्र आत्मा बोल्दैन तपाईँसँग? सुन्नुहोस् है, म छक्कै पर्छु। इजरायल त्यही समयमा त्यही ठाउँमा पुगेको थियो। परमेश्वरले एउटा गवाहीलाई बाहिर निकाल्दैछ। परमेश्वरले एउटा शक्तिशाली छोरालाई बाहिर निकाल्दैछ। त्यो कन्फ्युजनलाई क्लियर गर्नका निम्ति नि बोल्नु लगाउनु भएन। जीवनको कन्फ्युजन नि बोलेर क्लियर हुँदैन मेरो प्रियहरू। परमेश्वरको महिमा देखाउनुपर्छ। अहिले चर्च त भयङ्कर कन्फ्युज छ त हो। अन्त खोल्नु कि नखोल्नु पनि कन्फ्युज छ। सेवकाई तीव्र गतिमा गर्नु नगर्नु कन्फ्युज छ। अब चर्चमा कतिजनालाई अब लिडरहरूलाई मन दुखेर है अब तपाईँले मेरो कुरा गरेर गर्छ, मलाई केही फरक पर्दैन। चर्च चाहिँ म मान्छेलाई भनेको, तपाईँको नाम लेख्छुइनँ मैले। यो पुस्तक सत्य गवाही देखाउने जेनेरेसन जन्मिनुपर्छ। म उत्साह दिन चाहन्छु मेरो प्रियहरू। एलिया त्यस बिचमा निक्लिँदैछ। यति साह्रो नि फल्स प्रफेटहरूको बोलबाला छ, भूतात्माको शक्तिको बोलबाला छ। किनभने परमेश्वरको शक्ति चलाउने मान्छेहरू चाहिँ नि कन्फ्युजमा पो छ। अहिलेको जस्तै अन्य भाषा बोल्नु त कन्फ्युज छ चर्च अहिले। कतिजना चर्चभित्र अन्य भाषा नबोल्नेले घरमा बोल्नु अरे। कुन चाहिँ बाइबल पढे हौ तपाईँले? कसले सिकाए यस्तो? स्वर्गले दिएको कुरा कहाँ बोल्नु र कहाँ नबोल्नु पर्ने कसले डिसाइड गर्छ यो कुरा? पवित्र आत्माले डिसाइड गर्छ कि मान्छेले? कन्फ्युज छ, कन्फ्युज भयो। स्वर्गले चलाउँदै गरेको एउटा चिन्ह थियो, पवित्र आत्माको एउटा वरदान। अन्य भाषा बोल्ने कन्फ्युज भइहाल्यो। अन्य भाषादेखि अलिकति माथिल्लो आयाममा अगमबानी मण्डलीको सुधार हुन्थ्यो, त्यो गवाई हुन्थ्यो। परमेश्वर जिउँदो छ भन्ने गवाई हुन्थ्यो अगमवक्ता हुँदाखेरि। त्यो गवाईको चराइ उखालिदियो। अन्तिम दिनमा झुटो अगमवक्ताहरू निक्लिन्छ भनेको छ मत्ती 24 अध्यायमा। अनि त्यसले गर्दाखेरि मत्ती 7:7-21 भन्छ, प्रभु प्रभु भन्ने स्वर्गको राज्यमा जान्छ। के मैले आश्चर्य काम गरिनँ? के मैले तपाईँको नाममा भूतहरू निकालिनँ? के मैले अगमबानी बोलिनँ र? यो पद याद छ? यो कोट गर्नुहुन्छ तर्सनुको लागि? यो पद त्यसको लागि भनेको जो चाहिँ नि यस संसारको देवी देवता मान्नेहरूले पनि हिलिङ गर्छ, उनीहरूले पनि नि परमेश्वरको नाउँलाई उचाल्छ, उनीहरूले पनि प्रभु भन्छ, उनीहरूले प्रभु भन्छ, येशू ख्रीष्ट भन्दैन उनीहरूले, उनीहरूले पनि प्रभु भन्छ, उनीहरूले पनि परमेश्वर भन्छ, उनीहरू पनि अगमवक्ता छ, उनीहरू पनि हिलर छ। म नेक्स्ट विक आउँछु हो यो कुरा बोल्नुको निम्ति। म नेक्स्ट विक यो कुरालाई सेयर गर्दैछु। प्रभुले तिनीहरूलाई भन्नुभएको, फल्स प्रफेटको दललाई। हामी चर्च कन्फ्युज भयो। आज सत्य पो फल्स भन्दैछ फेरि। खै आफूले चाहिँ लगाएको छ नि एडिडासको जुत्ता डुप्लिकेट, अरिजिनल एडिडास लगाउनेलाई डुप्लिकेटै भनिरहेछ। पहिला अरिजिनल लगाउनु अन्त मात्र अरिजिनल डुप्लिकेट के हो भने चिन्छ। डुप्लिकेट लगाउनेले अरिजिनल चिन्दैन है, बरु अरिजिनल लगाउनेले चाहिँ डुप्लिकेटलाई चिन्छ। कडा पाला कुरा त। एलिया यो मान्छेले के भन्दैछ भनेदेखि नि झुटो र सत्य कसले पछ्याउने हो? मान्छे क्वाइट छ। That means असेराले गरेका आश्चर्य कर्म पनि देखेको हो नि त उनीहरूले, बालको अगमवक्ताले पनि गरेको थियो नि त, कतिवटा कुरा देखेको नि त उनीहरूले। क्वाइट भयो, क्वाइट छ। तर त्यो दिन नि परमेश्वरको छोराले सारा कन्फ्युजनलाई एक्लै कुरामा हटाइदिए। परमेश्वर बोल्ने मात्र हुनुहुन्न। सुन्नुहोस्, यो कुरालाई म बोल्दैछु। परमेश्वर बोल्ने मात्र होइन, परमेश्वर चाहिँ गर्ने हुनुहुन्छ। उहाँ चाहिँ गर्ने हुनुहुन्छ, उहाँ चाहिँ गर्ने हुनुहुन्छ, उहाँ चाहिँ गर्ने हुनुहुन्छ। उहाँले के भन्दैछ? ल आगो पुगेर हामीलाई यहाँ छ कथा सबै। लु वेदी बनाऊ, साँड लु अगाडि राखौँ, काँटा दुईटा, एउटा वेदी म बनाउँछु, एउटा तिमीहरूले बनाऊ। 850 जना छ तिमीहरू त मेजोरिटी पनि। तिमीहरूको देउता राइट हो भने स्वर्गबाट आगोले प्रमाण गर्छ। मेरो परमेश्वर जिउँदो हो भने मेरो वेदीमा आगो आउँछ, तिमीहरूले देख्छौ त्यति बेला। झुटो अगमवक्ताको परमेश्वर राइट रहेछ हजुर। बाइबलले यसो भनेको छ, सुन्नुहोस्, कतिजना अज्ञानताको कारणले गर्दाखेरि बाइबलले यसो भनेको छ, अन्तिम दिनमा धेरै मुक्ति पाएकाहरूलाई पनि आश्चर्य कर्म देखाएर उनीहरूलाई बहकाउँछ भनेको छ। साइन वन्डर मिराकल चाहिँ भूतात्माले नै गर्छ, त्यो चाहिँ डुप्लिकेट हो, त्यो चाहिँ डुप्लिकेट हो। मेरो परमेश्वरले गर्ने आश्चर्य कर्मले चाहिँ मान्छेलाई ख्रिस्टको राज्यमा नि फर्काएर लिएर आउँछ। उनीहरूका आश्चर्य कर्म, अब राम्रो सुन्नुहोस्, उनीहरूका आश्चर्य कर्मले चाहिँ नर्कको कुण्डमा लान्छ उनीहरूलाई। मेरो येशू ख्रिस्टले गरेका आश्चर्य कर्मले, पवित्र आत्माले गरेका आश्चर्य कर्मले चाहिँ नि स्वर्गमा फर्काएर लिएर आउँछ। तपाईँले यो दुईटा आश्चर्य कर्म बुझ्यो भने कुरा मजाले बुझ्छ। खासमा एलियाले के गर्यो? भत्केको वेदीलाई मर्मत गरेको छ, हामीलाई थाहा छ। नियमित समय आयो, हे बाल, हे बाल, हे बाल, हे बाल, उत्तर आएन। एलियाको टर्न आयो। जब एलिया अगाडि बढ्यो, 36 र 37 पढ्दैछु म दुईटा। के भयो त? बलिदानको बेला एलिया अगमवक्ता अघि बढेर प्रार्थना गरे, हे परमप्रभु, अब्राहम, इसाक, इजरायलका परमेश्वर, इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस् हे परमप्रभु, मलाई जवाब दिनुहोस्। यी मानिसहरूले जानुन् कि तपाईँ परमेश्वर नै परमेश्वर हुनुहुन्छ, तपाईँले नै तिनीहरूको मन फर्काउनुहुन्छ। 38 पद, तब परमप्रभुले आगो वर्षायो, आगोले बलिदान, दाउरा, ढुङ्गा र माटो भस्म पार्यो, खाल्डोको पानी पनि सुकाइदियो। अघि नबोल्नेहरू, अघि साइलेन्ट थिए, तिमी कसलाई पछ्याउने? अघि 21 पदमा साइलेन्ट थियो इजरायलीहरू, यो साइलेन्ट ब्रेक भयो। एउटा मान्छे परमेश्वरको गवाही हुँदाखेरि यो साइलेन्ट ब्रेक भयो। कन्फ्युजन जेनेरेसन कन्फ्युज भएकोहरूले चाहिँ नि परमेश्वर नै परमेश्वर हुनुहुँदो रहेछ भनिकन नि स्वीकार गर्यो। आमेन। 39 पद, जब सबै मानिसहरूले यो देखे तब तिनीहरू भुइँमा घोप्टो परी कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। सुनेको थियो परमेश्वर भनिकन, इजरायलीले सुनेको परमेश्वर, अब्राहम, इसाक अनि याकुबको परमेश्वर भनिकन। तर अब्राहम, इसाकको, याकुबको परमेश्वर जिउँदो छ, शक्तिशाली छ भने आँखैले जब देखे नि उनीहरूले परमेश्वरलाई विश्वास गरे।
आज परमेश्वरको सेवक छ, गवाई चाहिँ त्यस्तो हुनुपर्छ, गवाई चाहिँ त्यस्तो हुनुपर्छ मेरो प्रिय भाइ बहिनीहरू। यदि आज तपाईँ मेरो जीवनबाट ख्रिस्टलाई जब देख्न थाल्छ, ख्रिस्टको महिमालाई जब देख्न थाल्छ, तब मान्छेले भन्न थाल्छ परमप्रभु नै परमेश्वर रहेछ, येशू नै ख्रिस्ट रहेछ। मान्छेले भन्न थाल्छ मेरो प्रियहरू। मैले भन्न पर्दैन, उहाँले शान्ति दिन्छ। उहाँ त यस्तो हो, उहाँलाई विश्वास गरे तिम्रो जीवनमा यस्तो हुन्छ। तर उहाँको महिमालाई प्रकट गर्न थालौँ न। हरेक घुँडा टेक्छ, हरेक जिब्रोले यीशु नै प्रभु भनिकन स्वीकार गर्छ। आमेन। आउनुहोस्, हामी त्यो प्रभुको गवाई बन्न चाहन्छौँ। प्रभुले अनुग्रह गर्नु, कृपा गरून्।